एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
बेलायत निवासी साहित्यकार इश्वर मानन्धरको हालै प्रकाशित पुस्तक स्मृतिका पानाहरु र ठट्यौलीबारे भेटघाट कार्यक्रम आज राजधानीमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा साहित्यकार इश्वर मानन्धरले स्मृतिका पानाहरु र ठट्यौली पुस्तकभित्र बेलायतमा नेपाली कामदारहरूको प्रवेश र नेपाली रेस्टुरा एउटा ऐतिहासिक दस्तावेजका रूपमा प्रस्तुत गर्ने प्रयास गरेको बताउनुभयो। उहाँले यस पुस्तकभित्र रहेका निबन्ध, संस्करण, कथा आदिमा काल्पनिक घटनाहरू मात्रै नभएर जीवनमा घटेका यथार्थ घटनालाई समावेश गरी समाजमा चेतना ल्याउने अभिप्राय रहेको उल्लेख गर्नुभयो।
स्मृतिका पानाहरूभित्र रहेका बेलायतमा नेपाली कामदारहरूको प्रवेश र नेपाली रेस्टुरेन्ट एउटा ऐतिहासिक दस्तावेजका रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु भने यसभित्र रहेका निबन्ध, संस्मरण, कथा आदि जीवनमा घटेका घटना, देखे सुनेका दुःखदायी कथाहरू, काल्पनिक जगतमा बरालिएका भावनाहरू मात्र नभई यथार्थलाई समेटी समाजमा चेतना ल्याउने अभिप्राय बोकेका छन्।
कार्यक्रममा बीबीसीमा कार्यरत यादव खरेलले मानन्धरको हालै प्रकाशित पुस्तक स्मृतिका पानाहरु र ठट्यौलीबारे व्याख्या गर्नुभयो। उहाँले यस पुस्तकमा प्रकाशित कविता र निबन्धहरू निष्पक्ष ढंगबाट प्रस्तुत भएको बताउनुभयो। उहाँले कतिपय लेखकले आफ्ना राम्रा छविहरूलाई मात्र प्राथमिकता दिने गर्छन्, तर मानन्धरको यस पुस्तकमा भने दुवै राम्रा र नराम्रा छविहरूलाई यथार्थ रूपमा प्रस्तुत गरिएको उल्लेख गर्नुभयो। कार्यक्रममा यस पुस्तक प्रकाशनमा सहयोग पुर्याउनु हुने साहित्यकार नवराज अधिकारीले यस पुस्तकमा नेपालीपन झल्कने हुनाले सबै नेपालीले पढ्नै पर्ने बताउनुभयो। मानन्धरद्वारा प्रकाशित यस पुस्तकमा यथार्थ ढंगले नेपाल र नेपाली भावलाई प्राथमिकता दिएको उक्त कार्यक्रममा बताइएको छ। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।